Welcome back to my YouTube channel. के खबर? Oh no, আজিৰ ভিডিঅ'টো বেছি ইণ্টাৰেষ্টিং হ'বলৈ গৈ আছে, কাৰণ আজি মই কৰিম 24 hours Nepali talking challenge. 24 hours মই नेपालीত पातिम, তেতিয়াহ'লে ব'লক ডাইৰেক্ট नेपालीত ক'ম। नमस्ते एभ्रिवान, म हो तपाईँको मृण्मयी तामाङ। अनि आजको भिडियो नेपालीमै होला। अनि मेरो नेपाली चाहिँ यति राम्रो छैन, त्यो लागि इग्नोर गर्नु। म असमिया हो, अनि मेरो बुढा चाहिँ नेपाली हो। त्यो लागि मैले सोचेको कि म नेपालीमै एउटा भिडियो बनाउनु होला। त्यो लागि मैले यो भिडियो बनाएको, 24 आवर्स नेपाली च्यालेन्ज।
अहिले टाइम बिहानको 9 बज्दैछ अनि म ब्रेकफास्ट बनाउँछु। अनि म ब्रेकफास्टमा नेपाली स्पेसल तिल मटर चटनी बनाउँछु, अचार।
को अचार बनाउनुलाई मेरोसँग छ यो मटर, भिजेको मटर, अनि यो तिल, भाजेको तिल हो यो, अदुवा, लसुन, काँचो खुर्सानी दोरा, अनि यो सुक्ना खुर्सानी। अहिले यो मटरलाई अलिकति बोइल गर्नुपर्छ। यो तिल, अदुवा, लसुन, खुर्सानीलाई एउटा पेस्ट बनाउनुपर्छ। मटर चाहिँ बोइल भयो। अहिले म एक प्यानमा मस्टार्ड ओइल दिएको छु। तेल तातो हुनुपर्छ। यो तेल तातो भएपछि म यसमा चाहिँ यो मटर हालिदिन्छु। बोइल भएपछि यसमा चाहिँ यो पेस्ट मिलाउनु होला। राम्ररी फ्राई गर्नु। ग्यास अफ गरेर यो राम्ररी मिलाउनु। हाम्रो तिल अनि मटरको अचार रेडी भयो। अहिले यसमा चाहिँ हामी निम्बु एड गर्ने। यसरी निम्बुका रस एड गर्नुहोला।
र यो तिल मटरको अचार रेडी भयो। अनि म यसकासँग यो ब्रेड खाउँछु। के भन्छ चाहिँ? ओके गाइज, यो मेरो ब्रेकफास्ट रेडी। 24 hours Nepali challenge में मेरा इतना धूल है, क्या बताऊं, हाय राम। अभी ये मेरा ब्रेकफास्ट, यो खान्छु म।
म सक्दिनँ रे, म सक्दिनँ। टेस्टी। सेलरोटी छैन, সেইকাৰণে ब्रेड खाइछु, ब्रेड, ब्रेड। अहिले बेलुकाको 4 बज्दैछ अनि म इभिनिङ स्न्याकको लागि अर्डर गरेको हो यो बावर्चीबाट चिज मोमो अनि भेज hakka noodles. 4 hours Nepali talking अनि फुड च्यालेन्जमा यो नेपालको फेभरेट मोमो अनि यो चाउमिन। अहिले म मोमो अनि चाउमिन खाइलिन्छु अनि पछि आउँछु ल। म डिनर बनाउँछु अनि डिनरको लागि म बनाउँछु भुटेको कुखुराको मासु अनि दाल भात। कुखुराको मासु बनाउनुलाई मैले लिएको छ यहाँ कुखुराको मासु 250 ग्राम, यो गोटा मसला, प्याज, तेजपत्ता, अदुवा, लसुनको पेस्ट, पाँचफोरन, सुकेको खुर्सानीको धुलो हो। यो तेल तताउनु पर्छ। तेल ततेपछि यो प्याज यसमा डाल्नुपर्छ।
मेरो 24 hours Nepali eating and talking challenge complete भयो। अनि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनु होला, अनि सेयर गरिदिनु होला, नयाँ आयो भने सब्सक्राइब गरिदिनु होला। Bye bye.